जब उहाँको सिमट यहाँ आइपुग्यो नि त्यसपछि बल्ल हामीले पासको बारेमा थाहा भएको, एक किताब केही पनि थाहा थिएन।
त्यसपछि पासको बारेमा थाहा जानकारी भयो। नभए त एक हिसाबले उहाँले आफ्नो बहिनी याङजी शेर्पालाई सँगै ल्याएर अब भनौँ दाजु र बहिनी कोठा खोज्न आयो।
सँगै आउने केटी को कसो हो?
सोधेको साथी भन्छ, दिउँसो लिएर आउँछ मेरो केटी साथी हो भन्छ।
एउटा सर्टेन अवधि डेरा छोड्न पनि त एउटा सर्टेन पिरियड चाहिन्छ, घरबेटीले त्यो कुरा बुझ्नुपर्छ।
मेन त कस्तो भने चाहिँ उहाँ चाहिँ मलाई धेरै जस्तै मिडिया ल्याएर टर्चर गराए भएर म चाहिँ उहाँ चाहिँ अलिकति उनीहरू रिसाएको नै हो। नाना थरी टोलवासीले भने के हो त तिमीहरूको घरमा त सधैँ मान्छे हुलहुलाउँछ, के हो यो तारा, यस्तो भएन, किन हामी पनि समाजमा बस्नुपर्छ नि। जब 15 दिन नबित्दै बिचमा चाहिँ यहाँ हेमाजीले चाहिँ तालचा फोरेर भित्र गएर बस्नुभयो।
तर 15 दिन अगावै हेमाजी आएर अब जबरजस्ती अब भनौँ त अब न्युजमै अब उहाँले देखाउनु भएको छ, फुटालेर अब बस्नुभयो।
तालचा फोरेर मिडियावाला गाई छ भने मिडियामा राखेर फोरेर
अब उहाँले आधार चाहिँ के भन्दा म श्रीमती हो बस्न नपाउनु भनेर भन्नुभयो। उहाँ फेरि सोनामजी चाहिँ फेरि अब मान्छे पनि त्यस्तै, म आउँदै आउँदैन भाइ, अब मलाई यस्तो यस्तो भनेर उहाँले पनि भन्नुहुन्छ क्या, म आउँदै आउँदैन बरु म मेरो सामान माया मारिदिन्छु, म आउँदिनँ भाइ भन्नुहुन्छ क्या। अब हामीलाई त साह्रै दुविधामा पऱ्यो क्या। के अरे हेमा
जब यो हेमाजीले उहाँको नन्दले समातेर जब कोठा देखाउनु भयो नि, त्यस बेलादेखि चाहिँ अनि
कुन कहिले कहिले देखाउनु ल्यायो? दसैँ अगाडि पछाडि?
देखाउँदै दसैँ अगाडि नै हो यो।
जस्तै दसैँमा अब
जस 6-7 महिनामा, जस 6 महिनातिर चाहिँ आज गरे
ल अब जस्तै हेमाजीले सोनामजीको बहिनीलाई ल्याएर घर देखा किटान गरायो नि त, घर देखाइदियो।
किटाउनु गएर चाहिँ यो मेरो बुढाको कोठा यहाँ छ भनेर चाहिँ देखाउनु आयो।
घर देखाएपछि अनि त्यसपछि चाहिँ यो सम्पर्कमा सोनामलाई सम्पर्क भयो, यसो यसो भयो भनेर खबर गर्यो।
ल यो कसको हो?
खबर गर्यो।
खबर गरेपछि ऊ टेलिफोन सम्पर्कमा मात्र आयो। त्यसपछि यहाँ व्यक्तिगत रूपमा भेट्न आइपुगेन।
नमस्कार है, म पुण्य गौतम।
ल वास्तविक कुरो त्यो भयो।
अनि
अनि त्यसपछि अब लगभग हेमाजी आएको कति महिनापछि चाहिँ उहाँले ताला फोड्न आएको? त्यसो दसैँमा सम्पर्कमा आएको होइन, असोजमा।
दसैँमा सम्पर्क आएको थियो। त्यसपछि त्यही दिन हेमाजीले पनि एउटा तालचा लगाएर जानुभयो, उहाँले लगाएर जानुभयो।
घरबेटी चाहिँ उहाँ हुनुहुन्छ?
उहाँको एउटा बुढाले पहिला लगाएको थियो, त्यसमा फेरि हेमाजीले लगाउनु भयो। अनि मैले फेरि यसो यसो भयो भने चाहिँ गौशाला डिएसपी साहबले फोन गर्दाखेरि चाहिँ तपाईँले पनि एउटा लगाइदिनु, फेरि तपाईँले नराम्रो बौद्धको होइन गौशालाको, किनभने चाहिँ पछि उहाँ बिरामी मिलेर आएर के तालचा फटाइदिनु तपाईँ नराम्रो छ भनेर चाहिँ अनि हामीले पनि सुरक्षाको आफ्नो सुरक्षाको लागि चाहिँ एउटा लगाइदिएको, 3-4 तालचा लगाएर हामीले राखिदिएको,
अप्ठ्यारो गौशाला एकदम बौद्धको डेस्पीले भन्नुभएको गौशालाको सुरक्षाको लागि आफूले घरबेटीले पनि लगायो, तिनवटा ताल चाहिँ लगाएर त्यस दसैँदेखि त्यो तिनवटा ताल चाहिँ लगाएर बन्द थियो।
3-4 बन्द थियो।
त्यो बिचमा अब जस्तै हामीले के के गऱ्यौँ, जस्तै अब दसैँपछि अब त्यो भनौँ न सोनाम अब सम्पर्कमा नआएपछि त आफ्नो सुरक्षाको लागि चाहिँ गएको थियो नि त त्यो होइन। जस्तै अब उसँगै सहकार्य गरेर
त्यसपछि सोनामसँग हामी सम्पर्कमा बसेर त्यसपछि हामीले चाहिँ कोठा खोल्ने उसमा गयो।
सम्पर्क
म कोठा खोल्छु भनेर निवेदन गर्नु महानगरपालिकामा दिँदाखेरि उहाँ चाहिँ मेलमिलापमा आउनुभयो।
सोनाम उता महानगरपालिकामा चाहिँ आएको थियो।
महानगरपालिकामा चाहिँ आयो ऊ मेलमिलाप गर्न, होइन दाइ म मेलमिलाप गर्छु, म 15 दिनभित्र चाहिँ सामान पनि लिएर जान्छु भनेर चाहिँ मेलमिलापमा आयो। आउँदाखेरि जब 15 दिन नबित्दै बिचमा चाहिँ यहाँ हेमाजीले चाहिँ तालचा फोरेर भित्र गएर बस्नुभयो।
यदि 15 दिनभित्र उहाँ नआएको भइदिए त हाम्रो अधिकार हुन्थ्यो, हामीले फोडेर भनौँ न त्यो महानगरपालिकाको जिम्मा लगाउन सक्थ्यौँ, किनकि हाम्रो त्यही हिसाब त्यो भइसकेको सहमति भइसकेको थियो।
सहमतिमा
तर 15 दिन अगावै हेमाजी आएर अब जबरजस्ती अब भनौँ त अब न्युजमै अब उहाँले देखाउनु भएको छ, फुटालेर अब बस्नुभयो।
तालचा फोरेर मिडियावाला गाई छ भने मिडियामा राखेर फोरेर
अब उहाँले आधार चाहिँ के भन्दा म श्रीमती हो बस्न नपाउनु भनेर भन्नुभयो। त्यो सही कुरा हो, हामी झुटो पनि भन्दैनौँ त्यो कुरा। तर अब हामीले त अब भनिनँ, अब यहाँ भाडामा दिएको भनेको अब श्रीमतीलाई होइन नि, उस अब सोनामलाई र उसको बहिनीको आधारमा दिएको।
श्रीमानलाई याङ्जी शेर्पालाई।
अब त्यसपछि उहाँले उहाँको श्रीमतीले फेला, उहाँ फेरि सोनामजी चाहिँ फेरि अब मान्छे पनि त्यस्तै, म आउँदै आउँदैन भाइ, अब मलाई यस्तो यस्तो भनेर उहाँले पनि भन्नुहुन्छ क्या, म आउँदै आउँदैन बरु म मेरो सामान माया मारिदिन्छु, म आउँदिनँ भाइ भन्नुहुन्छ क्या। अब हामीलाई त साह्रै दुविधामा पऱ्यो क्या।
अब उसले के भन्नुहुन्छ भने म भाइ म हेमाजीको अगाडि पुगेँ भने मलाई कुनै पनि काण्डमा चाहिँ फसाउन सक्छ, म आउन चाहदिनँ, म त्यस्तो चाहिँ कुरा गर्छ हाम्रोसँग।
ऊ त्यस्तै कुरा गर्छ। अब
जस्तै सर भनौँ, म तपाईँले थोरै प्रश्न गरेँ, तपाईँले सोनामजीलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ खासमा?
हामीले त कस्तो भने चाहिँ हाम्रो यो व्यवहारमा त कस्तो भने चाहिँ एक किसिमले हामीले राम्रै गरिरहेको छु होइन। अब हामी चाहिँ त्यस्तै नचाहिने काम पनि गरेको त्यो देखिँदैन। अब उनीहरूको बुढाबुढीकोमा चाहिँ के कसो छ हामीलाई त्यो कुनै पनि फ्याक्स पनि जब उहाँको सिमट यहाँ आइपुग्यो नि त्यसपछि बल्ल हामीले पासको बारेमा थाहा भएको, एक किताब केही पनि थाहा थिएन।
त्यसपछि पासको बारेमा थाहा जानकारी भयो। नभए त एक हिसाबले उहाँले आफ्नो बहिनी याङजी शेर्पालाई सँगै ल्याएर अब भनौँ दाजु र बहिनी कोठा खोज्न आयो। एउटा हामीले फ्याक्ट बुझेको चाहिँ दाजु बहिनी आउनुभयो 3 महिनासम्म, वैशाखमा कोठा लिनुभयो, असारसम्म उहाँहरू सँगै बस्नुभयो। अब दाजुबहिनी भनेपछि त त्यसमा कसैले पनि समाजले नराम्रो दृष्टिकोणले हेर्नुहुन्न, अब वास्तविकतै दाजुबहिनी रहेछ होइन। अब त्यसपछि बहिनी कहीँ होस्टेल जानुभयो, होस्टेलमा पढाइको सिलसिलामा होस्टेलमा बस्नु पर्ने भएकोले होस्टेल जानुभयो,
कति समय बस्नु भएको थियो?
3 महिनासम्म बस्नु
असारसम्म बस्नुभयो, 3 महिनासम्म दाजुबहिनी बस्यो। अनि असारपछि सोनामजी एक्लै बस्नुहुन्थ्यो, उहाँ आफ्नै बिजनेसै बाहिर पनि गइरहनुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि पछि ठ्याक्क असोजतिर दसैँको ताकातिर अब त्यही याङ्जी शेर्पा जुन बहिनी छ नि, बहिनीलाई हेमाजीले अब भेटाउनु भयो। अनि कहाँ बस्छ अब समथिङ त्यस्तै के भयो होला, त्यो वास्तविक कुरा थाहा भयो।
होस्टेलबाट भेटाएर
जस उहाँको यताबाट उहाँले यताबाट फेरि रुममा नै ल्याएन उहाँले होइन, तलबाट ल्याएर घर यही हो यहाँ बस्छ भनेर उहाँले देखाएर जानुभयो।
रुममा यहाँ तलसम्म ल्याएको थियो।
अनि उहाँले देखाएर गएपछि बहिनीलाई पनि अब आफ्नो ठाउँमा गयो। अनि त्यो खबर त बहिनीले आफ्नो दाइलाई भनिहाल्नु भयो होला, यस्तो यस्तो मलाई यस्तो यस्तो भएको थियो यहाँ ल्याएर देखाइदियो। अनि त्यो कुरा सुनेपछि चाहिँ सोनामजीलाई यहाँ सम्पर्कमा आउनु भएन क्या हामीसँग,
जस्तै भनौँ न, सोनामजीले हेमाजीको कुरा अनुसार उहाँले विभिन्न केटीहरू लिएर आएर यही घरमा हो उहाँले राख्ने भन्नुहुन्थ्यो र त्यही विषयमा उहाँको श्रीमानले पनि त्यहाँ आउने भनेको मेरो क्लिनरहरू आउने हो।
अब उहाँ आउनुहुन्छ, अब खानासाना पकाउनुहुन्छ, के के खाना खाएर उनीहरू बस्नुहुन्छ, दिनभर बस्छ जान्छ, बेलुका चाहिँ बस्नुहुन्न।
सम्पर्कमा मात्रै हुने मान्छे त।
मैले देखेको चाहिँ, किनभने चाहिँ उहाँ चाहिँ स्कुटर आउनुहुन्छ, अनि बेलुका चाहिँ प्रायः हामी त हेर्छु नि,
त्यति बेला तपाईँले को व्यक्ति हो, सँगै आउने केटी को हो, कसो हो?
सोधेको साथी भन्छ, दिउँसो लिएर आउँछ मेरो केटी साथी हो भन्छ। अब केटी साथी भनिसकेपछि जबरजस्ती हामीले त कोर्ट क्लास त गर्नु भएन।
अब यसो गरौँ न, एउटा समझदारीमा जाउँ। हिजो जे भयो पास्ट is past, त्यसलाई इरेजरले मेट्न मिल्दैन, त्यसलाई करेक्सन गर्ने ठाउँ छ। अहिले तत्काल चाहिँ उहाँले के भनेर एकदमै रुवावासी गरिरहनु भएको छ एक हिसाबले भन्दा हेमाजीले, अब मलाई यो कोठाबाट निकाल्ने प्रपञ्च भयो, यो खालको कन्सपिरेसी भयो, म कहाँ जाउँ बालबच्चा लिएर, मेरो हरिबिजोग हुने भयो, यो अवस्थामा चिसो मौसम छ, एउटा सर्टेन अवधि डेरा छोड्न पनि त एउटा सर्टेन पिरियड चाहिन्छ, घरबेटीले त्यो कुरा बुझ्नुपर्छ, त्यसकारण अनेक सेटिङ गरेर मलाई यहाँबाट निकाल्ने कोसिस भयो भन्दै हुनुहुन्छ। बाँकी कुरामा नजाउँ, यो मन माझामाझ गरौँ, दन्तबजार नगरौँ। र अहिले चाहिँ तत्काल मेरो विचारमा एउटा उपाय के हुन्छ भने सर्प पनि भाग्ने लौरो पनि नभाँचिने भने जस्तो उहाँलाई अहिले तत्काल यहाँ बस्न खान, अब खानाको त आफैले प्रबन्ध गर्नुभएको छ। तपाईँलाई सवाल डेरा भाडाको हो, त्यो जसरी पनि आउनु पर्यो होइन त।
सही हो।
त्यसो हो भने यहाँ कुनै ढुङ्गामुढा छैन, तोडफोड छैन, कुनै आगजनी छैन, केही छैन। तपाईँलाई मानसिक टेन्सन महसुस नगर्नु होला, भौतिक रूपमा तपाईँलाई कुनै इन्सेक्युरिटी छैन, किनभने यो आइजीसम्मलाई फोन भइसकेको कुरा हो। त्यसकारण यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनाएको छ। त्यसकारण तपाईँलाई पनि हामी सम्मान गर्छौँ एज अ घरबेटी, तपाईँको पनि इज्जत छ, प्रतिष्ठा छ, तपाईँको पनि गरिमामा आँच नआओस् र उहाँलाई पनि एउटा तत्कालको लागि यहाँ बस्ने कुरामा हर्डल नगरौँ, मेरो चाहिँ भनाइ यही हो। किनभने तपाईँकै बहिनी जस्तो सोच्नुहोस् न, मेरो त भाइटिका लगाउने वा राखी बाँध्ने स्तरको बहिनी हुनुहुन्छ, फेरि सोनामजी र उहाँको भविष्यमा सम्बन्ध बन्न सक्ने पनि देखाएको छु केटाकेटीको कारण। लोग्ने स्वास्नीको झगडा जोही पोहीको भोलि मिल्छन्, उनीहरू एक ठाउँमा आउँछन्, फेरि सम्बन्ध तारे भिरमा पुगे हो, त्यो सच्चिन पनि सक्छ, उनीहरू अगाडि जान सक्छन्। भोलि यही कोठामा सोनामजी र हेमाजी मिलेर पनि बस्न सक्नुहुन्छ। मेरो चाहिँ भनाइ यो हो। अब पुण्य गौतमजीले यो के कुरा गर्नु हो भनेर तपाईँले नसोच्नु होला, तर म चाहिँ तपाईँमा उमेरमा तपाईँभन्दा भाइ भए पनि केही कुरा व्यवहारिक हिसाबले गर्न चाहन्छु। मेरो भनाइ चाहिँ यही हो।
जस्तो घरबेटी हुनुहुन्छ तपाईँ होइन, अब भाडा के टाइममा आएको छ कि छैन, के छ अहिलेसम्म?
उहाँ यहाँ बस्नुन्जेलसम्म चाहिँ भाडा टाइममै दिइरहेको थियो।
पहिला सोनामजी बसिन्जेल हजुर
हजुर, जब यो पहिले माघ महिना होइन पुसदेखि चाहिँ दिएको छैन।
भाडा दिएको छैन।
जस्तै भनौँ तपाईँले पनि हेमाजीसँग ती कुराहरू भाडाको विषयमा कुरै गर्नुभएको छैन अरे भन्ने पनि सुनेका छौँ।
हो,
मैले चाहिँ कस्तो भने चाहिँ अब यिनीहरू मेन त कस्तो भने चाहिँ उहाँ चाहिँ मलाई धेरै जस्तो मिडिया ल्याएर टर्चर गराए भएर म चाहिँ उहाँ चाहिँ अलिकति उनीहरू रिसाएको नै हो।
यो
किनभने चाहिँ नभएको कारण किन चाहिँ म पनि एउटा सोचा छ नि, जनता हो नि, कसरी मिडिया ल्याएर त्यो पुग्नु।
रिसाएको कारणले भाडा माग्नु भएको छ।
अरे बाबा, मैले सुरुमै हेमाजीलाई भनिसकेको छु कि तपाईँको बुढा यसो चाहिँ यसो ल्याएर सबै कुरा विधान त होइन होइन, मैले उहाँलाई कसो भन्छ सबै कुरा भनिसकेपछि नि, तर एउटै कुरालाई 10 चोटि भन्न हामीलाई पनि अप्ठ्यारो लाग्छ नि, नयाँ कुरा के निस्किन्छ, भएको कुरा भनेको छु हामीले।
तर मिडिया चाहिँ सहयोगी हुन्छ है, तथ्य तपाईँले राख्नुभयो भने।
अब नचाहिने कुरा गरेर आए पो हामीले कुरा यसो छलाएर सलाएर गर्न सब मिल्थ्यो, त एउटै कुरा कति दोहोऱ्याउने। सुरुमै उहाँले त आएको दिनै भनेको तपाईँको बुढा आउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो, यसो यसो ल्याउनुहुन्थ्यो, सबै कुरा वास्तविक कुरा भनिदिएको। अब फेरि ल्याउँछ मिडिया ल्याउँछ, ल मिडियालाई अगाडि भन्नु भन्छ, फेरि अर्को लिएर आउँछ, फेरि भन्नु। अरे बाबा, हामी उहाँको लागि आफ्नो काममा जानु पर्ने।
जस्तै अब चाहिँ के हुँदैछ, महानगरपालिकाले भनौँ न कोठा चाहिँ छोड्नको लागि आग्रह गर्दैछ अरे भन्ने पनि कुरा सुनेका छौँ। खासमा
हजुर, हामीले चाहिँ कोठा चाहिँ खाली गर्न पाऊँ भनेर चाहिँ निवेदन दिनुभएको हो। उहाँले चाहिँ उहाँको चाहिँ प्रोसेस चाहिँ मैले दिएको लगभग एक हप्ता भयो।
कसले निवेदन दिनुभयो? ए तपाईँले यो कोठा खाली गराइ पाऊँ, तपाईँले कोठा खाली गराइ पाऊँ भन्नुको पछाडि चाहिँ जस्तो तपाईँलाई के टेन्सन वा समस्या भयो त?
मेन त हामीलाई त्यो समस्या भनेको यस्तै अब धेरै मिडियाहरू आयो, नाना थरीको टोलवासीले भने के हो त तिमीहरूको घरमा त सधैँ मान्छे हुलहुलाउँछ, के हो यो तारा, यस्तो भएन, किन हामी पनि समाजमा बस्नुपर्छ नि।
हजुर
अब उहाँ केटी मान्छे एक्लै बस्नुहुन्छ, केटाहरू हुलहुलाउँछ, के हो यो, त्यो सोध्छ नि हामीलाई।
होइन, उहाँको चरित्रमाथि खबरदार कसैले दाग नलगाउँ, उहाँ एउटा असल चेली हो।
उहाँलाई त केही पनि भनेको छैन।
यो मिडिया पनि सधैँ आउँदैन सर, एउटा इभेन्ट भएको हुनाले एउटा छलफलको मेसोमा आएको हो। बरु यसलाई यसरी पोजिटिभली सोच्नुहोस् न, मेरो यस्तो घर भयो जहाँ राष्ट्रिय स्तरको मिडिया पनि आएर मेरो यो घरलाई नै पवित्र पारे भन्ने हिसाबले तपाईँले सोच्दा फुलको आँखाबाट फुलै संसार देखिन्छ नि।
होइन त्यो मिडिया होइन, मिडियालाई आएर हामीलाई नराम्रो भएको होइन कि यहाँ एकतर्फी रूपमा मिडियाले अब फोकस गरिरहेको छ होइन। आजसम्मको कुरा गर्दाखेरि जस्तै म पनि अब तपाईँहरूको मिडियाहरू हेर्छु होइन, न्युजहरू पढ्छु। अब जबसम्म सोनामजीले इन्टरभ्यू दिनुभएको थिएन त्यहाँसम्मको घटना तपाईँहरू युटिलाइज मनन गर्नुहोस् त, त्यहाँ त अब एक हिसाबले त सोनामलाई र घरबेटीलाई त विपक्षमा राखेर ए यिनीहरूले भनौँ न एउटा महिलामाथि एकदम क्रूर अन्याय गरेको रहेछ, त्यो पाटो देखिन्छ क्या। मैले पनि मनन गर्छु, म भन्छु दाइलाई होइन।
होइन सर, म तपाईँको कुराहरूमा थोरै काटेँ। जस्तै हेमाजीको कुरा चाहिँ सोनामको उहाँ विपक्षमा लाग्नु पनि, किनकि दुई दुईवटा सन्तान छ, उहाँले श्रीमानसँग बस्छु भन्नुभएको छ।
हजुर
यदि म श्रीमानसँग डिभोर्स गरेर अथवा कुनै दिन म श्रीमान छोडेर जान्छु, मलाई श्रीमानले भनौँ न सम्पत्ति चाहियो भन्ने उहाँले माग गर्नुभएको छैन कि म श्रीमानसँग मेरो श्रीमान हो जसरी बस्न पाउँछु भन्नुभएको
हजुर
अब मिलेर बस्न चाहन्छु भन्नु,
छ। एउटा यो हिसाबले तपाईँले एउटा तपाईँको पनि चेलीबेटी, तपाईँ हाम्रो सबैको चेलीबेटी हुनुहुन्छ होइन,
हजुर होइन त्यो मैले पछि बुझेँ क्या।
आफ्नै बहिनीको स्तरमा हेर्नु न।
कुन हिसाबले एनालाइसिस गर्नुहुन्छ हेमाजीलाई तपाईँले?
होइन सुरु यहाँ सुन्नु न, जस्तै।
मिडियाले सोनामजीलाई।